बेलबारीबाट।
घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन।
सबै चाहिँ मजाले नाचिरहेको छ बरु।
यो देश बनाउने तिमी नै हो, यो देश बनाउने श्रमदाता हो।
होइन, यो गीतमा चाहिँ नटाको भएर नाच्छ क्या।
अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई।
जय हर्क साम्पाङ अभियान, श्रमदान अभियान जय।
तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ
बेलबारी
यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
आयोका यता।
सबैजनालाई।
बोल्नु उता त भाइले बोलाउँदैछ।
बेलबारीबाट आउनुभएको आमाहरू?
डाँगाबाट आएको। हामी बेलबारी नगरपालिकाबाट आएको।
बेलबारी नगरपालिकाबाट।
र यो नगरपालिका अनि सुम्निमा सङ्घ भएर हामी संयुक्तमा चाहिँ हामी हर्क साम्पाङ मेयरलाई चाहिँ साथ सपोर्ट गर्नको लागि हामी आएको।
कतिजनाको टिम आउनु भएको छ तपाईँहरू?
हामी 40-45 जना छौँ।
40-45 जनाको टिममा हुनुहुन्छ है?
हजुर।
ओहो, ल धेरै धेरै धन्यवाद दिदीहरू, धरानलाई यसरी सपोर्ट गर्नुभएकोमा।
अनि
तपाईँहरूकोमा पनि भयो भने हामीलाई बोलाउनु पर्छ है।
एकदम म चाहिँ तपाईँ मेरो भन्न रुचाउँदिनँ, हाम्रो भन्न रुचाउँछु।
हाम्रो
हाम्रो जब हाम्रो भावना लियो भने जुन धरानमा तिम्रो र मेरो भन्ने भावनाले विवाद मचिरहेछ नि, त्यो एकदमै गलत ठान्छु के म चाहिँ।
हो, सही कुरो, सही कुरो
किनभने हाम्रो भावना र प्रेमको भावना जगायो भने कहिले यस्तो हुँदैन। तर पनि यति कठिनाइपूर्ण होइन, हाम्रो हर्क साम्पाङ मेरो जिउले साहसपूर्ण आफ्नो जिन्दगीलाई प्रवाह नगरी होइन
हो।
हजुर, म यति बेला श्रम
यहाँ यति खटिराख्नु भएको छ र उहाँलाई एउटा हाम्रो हिरो भन्न चाहन्छु के म चाहिँ। र देश बनाउनको लागि
देशको
हातगाछी बरगाछीमा, धरान बरगाछी श्रम उसमै छु क्या।
पहिलो श्रमदान, पहिलो एउटा गिनिज बुकमा नाम लेखाउने एउटा श्रम गर्नुभएको छ, एउटा उदाहरणीय व्यक्ति बन्नु भएको छ।
हजुर,
जनप्रतिनिधिहरू हिजोका दिनका जनप्रतिनिधिहरूले पक्कै पनि
हो।
आइपुग्यो, हुन्छ।
यस्तो काम गरेका थिएन कि।
गाडी आयो कि स्कुल यता नै छोडेको।
हामी चाहिँ साथ सपोर्टको लागि हाम्रो देश आफै बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी केही नभए पनि एउटा
हजुर,
भैडामुनिको
हाम्रो दुई
हामी बसमा आएको,
अहिले गएर ब्ल्याङ पार गरेर मेयर साहबले भन्नुभएको थियो।
शब्द बोली वचन लिएर हामी यहाँ सामेल भएको होइन।
ल धेरै धेरै धन्यवाद दिदीहरू, तपाईँहरू यति टाढाबाट आउनु भएको छ होइन, यो विकासलाई सम्झेर आउनु भएको छ।
गएपछि ल केही पर्छ
बाइकमा।
र जति पनि हाम्रो हर्क साम्पाङलाई जुन एउटा खुट्टा तान्ने काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि के सन्देश जाओस् भने राम्रो कामको लागि चाहिँ हामीले दुश्मनको काम पनि हामीले सपोर्ट गर्नुपर्छ भन्ने सन्देश चाहिँ उहाँहरूलाई पनि जाओस् होइन।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर
एउटा यो उहाँले आफ्नो प्राइभेट व्यक्तिगतको लागि गरेको त होइन नि त, होइन?
प्राइभेट व्यक्तिगत होइन, प्राइभेट व्यक्तिगत गर्न चाहनुभएको भए आफ्नो घरभित्र गर्नुहुन्थ्यो, यत्रो विदेशमा छ, विदेश युकेतिर जानुहुन्थ्यो होला। तर पनि धनले केही होइन, हामीले हाम्रो देशलाई बनाउनुपर्छ भन्ने एउटा भावनाले अघि सारेर सबै जनतालाई एकीकृत बनाएर आफूतिर गर्नुभएको छ होइन।
हो हो।
तर हामी यतिका श्रमदानमा आएर उहाँलाई साथ सपोर्ट दिइराख्दा जल्नेहरूको पनि केही नलागोस् कि सुम्निमा पारुहाङले उहाँलाई रक्षा गरोस् होइन, त्यही भन्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद दिदी। यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम नन्द कुमारी राई, बेलबारी नगरपालिका सुम्निमा सङ्घको चाहिँ म अध्यक्ष।
नन्द कुमारी राई अध्यक्ष हुनुहुन्छ।
मेरो जन्मस्थल चाहिँ भोजपुर टेम्के गाउँ नगरपालिका, अनि
भनेपछि आज सुम्निमा पारुहाङको लागि पनि यहाँले निकै ठुलो रकम ल्याउनु भयो होला आज।
रकम त ल्याएको छैन, हामी नेपाली गरिब हौँ, तर हाम्रो मन चाहिँ ठुलो हुनुपर्छ भावनाले चाहिँ हामी आएको छौँ।
हजुर,
कुनै दिन आगामी दिनहरूमा सकेछ भने सकभर प्रयास गर्नेछौँ हामी।
मन हुनु पर्यो होइन दिदी, मन हुनु पर्यो होइन,
मन हुनु पर्यो, मुख्य कुरा मन हुनु पर्यो र समयलाई हामीले वेट गर्नु सक्नुपर्छ। त्यो दिनहरू पक्कै आउनेछ।
आउनेछ।
हजुर।
हस्।
मान्छेलाई होइन उठाउन सकिँदैन, त्यस्तै हो। उहाँले अब आफ्नै तरिकाले उहाँले अब गर्नेले गरिराख्नुहुन्छ, अब नगरिदिँदा चाहिँ एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
राम्रो सक्नुहुन्छ भने श्रम गर्न आउनुहोस् होइन।
सक्नुहुन्छ भने हजुर शनिबारतिर अब हप्तै पछि अब भइरहेको छ, हजुरहरू पनि आइदिनु होला।
हो, एकदम प्रत्येक हप्ता भइरहेछ होइन।
त्यस्तो आलोचना गर्नुभन्दा बरु हाम्रो ठाउँमा विकास गरिराख्नेलाई साथ सपोर्ट दिएर होइन अगाडि बढाउँदै झन् लैजाउँ होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदमै। र एकदमै तपाईँहरू आज कतिजना आउनुभएको छ?
हामी आज हामी 15-16 जना छौँ।
कति धराने समूहका टिमहरू? ए, 1500।
अब किनभने अब कतिजना अब भ्याउँदैन नि त फ्यामिलीहरू घरमै अब के कसो हुन्छ, त्यही भएर अब हामी चाहिँ जस टाइम निकाल्नु सक्ने र अब टाइम दिनु सक्ने चाहिँ सकेसम्म हामी आउँछौँ।
हो, पक्कै पनि भ्याइसम्म र एकदमै तपाईँहरू सधैँ नै आइराख्नुहुन्छ होइन, एकदमै।
हजुर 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 हजुर।
र प्रत्येक यो मेयर हड्का साम्पाङ राईज्यूले चलाउनु भएको यो अभियानमा चाहिँ तपाईँहरू श्रम गर्न आइरहेकै हुन्छ।
हामी चाहिँ अब जे होस् हाम्रो मेयर साहबको अभियान राम्रो लाग्छ होइन, उहाँले अब धरानको लागि गरिराख्नु भएको छ, त्यही भएर हामी चाहिँ एकदमै अब साथ सपोर्ट अब राम्रो कामको लागि त दिने नै छौँ र आइ पनि राखेको छौँ।
महसुल नबढाए पनि हामी धरानवासी हामी बसेर छलफल गरौँ न त, के हो त त्यो ऋण तिर्नको लागि एउटा नगरपिताले बढाएको महसुलमा किन 10 दलको एकछिनमै विज्ञप्ति निकाल्नुहुन्छ त उहाँहरूले विरुद्ध? यहाँ त यहाँका धरानका हरेक सङ्घ संस्था हरेक उसले त सपोर्ट गरेको छ, तर हजारौँ कुराको भाउ बढ्दाखेरि उहाँहरूलाई चित्त बुझ्ने, तर एउटा पानीको महसुलमा 2-4 रुपियाँ बढ्दाखेरि उहाँको चित्त नबुझ्ने त्यो कहिल्यै कदापि हुँदैन। एडिबीको पहिले छानबिन होस्, आम्दानी र खर्च छानबिन होस्। त्यो छानबिन भएपछि अब त्योभन्दा अगाडिका जनप्रतिनिधिले के के गर्नुभयो, कसो गर्नुभयो, त्यो छानबिन भएपछि अनि त्यस पछाडि त्यसको पनि कुरा गर्नुपर्छ।
भनेपछि मुख्य विषय भनेको 56 करोड तिर्नु हो।
हो,
56 करोड कसरी ऋणमुक्त हुने भन्नेमा त्यो हुनु पर्यो र 56 करोड साथसाथै यो एडिबीको खानेपानी त यति बेला त केही वडा बाहेक समग्रमा त आएको छैन।
ऋण मुक्त हुने। स्थानीय तहको निर्वाचनमा 79 भन्दा अगाडि आउने जनप्रतिनिधिहरूले यो ऋण लगाए, एडिबीको ऋण लाग्यो, तर तिर्ने बेलामा चाहिँ अहिले अर्को हाम्रो अहिले नगरपिताको टाउकोमा आयो नि त। अब नगरपिताको टाउकोमा आएपछि त उहाँले त के गर्ने त? कि जनप्रतिनिधि सबैजना बसौँ, स्थानीयवासी सबै बसौँ, जनप्रतिनिधि बसौँ, यहाँ धरानका 2 लाख जनसङ्ख्या बसौँ र एउटा छलफल गरौँ, के गर्ने त हामी अगाडिको दिनमा? अब ऋण नतिरी त ब्याङ्कले छोड्दैन। अब ब्याङ्कले नछोडेपछि तागता दैनिक तागता गरेपछि के गर्ने त? केमा चाहिँ महसुल बढाउने भन्दा पानीको ऋण तिर्नलाई हो। एडिबीको पानीको ऋण तिर्नको लागि अनि पानीमा 2-4 रुपियाँ महसुल बढेको छ, त्यसमा त्यस्तो घोर आपत्तिजनक केही पनि छैन, सबै कुराको भाउ बढिराखेको छ होइन। अब भनिहालेँ मैले, त्यो ठिकै छ। पहिले चाहिँ मैले बारम्बार रिपिट गरिसकेँ, 2-3 चोटि भइसक्यो भनेको एडिबीको छानबिन गर्नुपर्छ,
भनेपछि अब हिजो 10 राजनीतिक दलहरूको कुरो र मेयरहरूको मैले वृद्धि गरेको महसुलको कुरो, यसले एक ठाउँमा बस्ने वातावरण बन्छ र 56 करोड कसरी मुक्ति गर्ने अर्को कुरो र एडिबीमा भएको भ्रष्टाचारको पनि अब भण्डाफोर हुन्छ त्यसो भए।
बन्छ।
अनि मात्र
होइन, भण्डाफोर भन्ने शब्द पनि नगरौँ कि हामी शान्तिपूर्वक पनि हामी सबैजना बसौँ होइन, सबैजना बसौँ। हामी 2 लाख जनसङ्ख्या छौँ धरान उपमहानगरपालिकामा होइन। त्यो पार्टी सार्टीको कुरै छोडिदिउँ, यो 10 दल 20 दलको कुरा छोडिदिउँ, यो सङ्ख्याको मतलब भएन।
सङ्ख्याको मतलब होइन,
हामी नेपाली हो, हामी धरानवासी हो, हामी नेपाली जनता हो, एउटा हामी मानव हो, हामी पशु होइन, एउटा हामी घाँस खाने होइन, हामी एउटा भात खाने मान्छे हो। हामी पार्टीको कुरै नगरौँ, 10 दल 20 दलको कुरै नगरौँ, हामी धरानवासी 2 लाख जनसङ्ख्या भएको धरानवासी हामी एक ठाउँ बसौँ र एडिबीकोदेखि जरैदेखिको त्यहाँको छानबिन गरौँ र कसले घोटाला गरेको रहेछ, साम्पाङले कति भ्रष्टाचार गरेको रहेछ होइन, नगरपिताले कति भ्रष्टाचार गरेको रहेछ र 79 भन्दा अगाडि आएका स्थानीय प्रतिनिधिहरूले, स्थानीय तहका निर्वाचित प्रतिनिधिहरूले कति घोटाला गरेको रहेछ र कति आम्दानी कति खर्च, त्यो सबै कुरा लेखाजोखा गरेर हामी 2 लाख जनसङ्ख्या बसौँ, बिचमा बसौँ र बिचमा समझदारी गरौँ, एकदम शान्तिपूर्वक गरौँ, त्यसमा कुनै दुई मत हुँदैन। हामी बस्छौँ, त्यसमा छलफल गर्छौँ। तर कसैले त्यसरी कसैले विरोध गर्नु, कसैले धरना गर्नु, कसैले 72 घन्टे अल्टिमेटम दिनु कुनै आवश्यक छैन, कुनै आवश्यक छैन।
आवश्यकै छैन।
हामी मानव हो, हामी मानव हो, शान्तिपूर्वक हामी सचेत धरानवासी हो। हामी शान्तिपूर्वक जे कुरामा पनि अहिले देखिराख्नु भएको छ, शान्तिपूर्वक हामी हरेक प्रदर्शन गरिरहेका छौँ। हामी चिन्तित छौँ। आज हामीले श्रमदान गरेर करोडौँको सम्पत्ति जोडिसकेको छौँ। करोडौँको सम्पत्ति जोडिसकेर एउटा नगरलाई एउटा आर्थिक पाटो अलिकति भए पनि बलियो बनाउन हामी सफल भएका छौँ। त्यस्ता हाम्रा श्रमदाता दिदीबहिनीहरूलाई चाहिँ अहिले लगेर एउटा हिरासतमा राख्नुभएको छ। एकदम निन्दनीय काम गर्नुभएको छ। यसमा कति दल लाग्नुभएको छ, दल सल मलाई मतलब छैन, म त जान्दिनँ यो दल सल राजनीतिक दलहरू मलाई थाहा छैन। हामी मानव हौँ भने, हामी एउटा मानव हौँ भने दानवको जस्तो व्यवहार नगरौँ, हामी पशुको जस्तो व्यवहार नगरौँ। नभए त पशु र मान्छेमा के फरक भएर? को निर्दोष को दोषीलाई त राज्यले त निष्पक्ष छानबिन गर्नु पर्यो नि त।
न्याय दिन सक्नु पर्यो।
नभए त जसले कुटे पनि, जसले मारे पनि, जसले हकारे पनि सही राख्ने त एउटा पशु हो नि त। उसको बोली छैन, ऊ त बोल्दैन। र मानव भएर चाहिँ
राज्यले गर्ने काम निष्पक्ष रूपमा न्यायपूर्ण भएको छैन,
निष्पक्ष रूपमा छानबिन होस्, सत्य तथ्य के होस्। हामी हाम्रा श्रमदाता दिदीबहिनीले काहीँ त्यस्तो प्रमाण भेट्नुभयो, उहाँहरूले कुटपिट गरेको त्यस्तो भेट्नुभयो भने हामी अब हाम्रा दिदीबहिनी अब सजायको भागीदार हुनुहुन्छ, कारबाही होस्।
दोषी उप कारवाही होस्,
म त्यो भन्दिनँ। हाम्रा दिदीबहिनीले अब गल्ती गर्ने जोसुकैले पनि कारबाहीको भागीदार हुनुपर्छ, सजायको भागीदार सबै बन्नुपर्छ।
हुनुपर्छ।
तर एउटा निर्दोष एउटा श्रमदाता दिदीबहिनीलाई लगेर एउटा जुन एउटा हिरासतमा कोचेर राख्नुभएको छ, एकदम निन्दनीय छ। त्यसमा हामी धेरै चिन्तित छौँ र हामी अब प्रदर्शन गरिरहेका छौँ। तर हामी एकदम शान्तिपूर्वक अहिलेसम्म हामी धरानमा यसरी बसेको धेरै वर्ष, 30औँ वर्ष 35औँ वर्ष हुँदा पनि अहिलेसम्म हाम्रो धरानमा एकदम राम्रो माहौल छ। तर यहाँ अलिकति अराजक तत्त्वहरू हाबी भएको छ हाम्रो धरानमा। तर त्यस्तो नहोस्, हामी एकदम मिलेर बसेको सहर, एउटा विश्वले हेरेको सहर, एउटा विश्वले सम्मान गरेको सहर हो। हामी श्रमदाताको सहर हो, एउटा विश्वले कीर्तिमान कायम गरेको सहर हो। कसैले पनि नराम्रो कुरा नगरिदिनु होला प्लिज। म कृपया सबैलाई दल सल म केही भन्दिनँ, हामी मानव हो, एक ठाउँ बसौँ, छलफल गरौँ। हाम्रो धरानवासीको साझा समस्या हो यो भनेको होइन, साझा समस्या हो। यो समस्यालाई हामी धरानवासी 2 लाख जनसङ्ख्या एक ठाउँ बसेर कुरा गरौँ। अब यही हो मेरो भनाइ चाहिँ अन्तिममा।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।
सेवा सेवा सेवाङमी। मेरो नाम अनिता राई हो। म चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 1 19-20 साबिक खासखुसाबाट चाहिँ सानो रकम सहयोगको रूपमा यो हाम्रो जुन सुम्निमा पारुहाङ छ नि, हाम्रो मेयर हर्क साम्पाङले गर्नुभएको त्यो कार्यक्रममा चाहिँ आएको थियो। अनि फेरि यो श्रमदानमा चाहिँ एकछिन पुगौँ न भनेर चाहिँ आएको हो।
ए भनेपछि के कति सहयोग ल्याउनु भएको छ?
हामीले त हेर्नै पर्छ हो, 3 लाख लगभग हेरौँ।
के संस्थाबाट हो कि हुन्छ भरे?
हामी त्यही किराँत यायोखा प्रारम्भिक कार्य समिति इटहरी 1 19-20बाट।
एहे भनेपछि
हजुर हजुर, 7,03,000 लगभग कति छ हो, 7,13,095 रुपियाँ चाहिँ हामीले आज हस्तान्तरण गर्ने हो। सुम्निमा पारुहाङको प्रतिमा लागि गरिसक्यो अघि बिहान
गरिसक्नुभयो।
ए गरिसक्नुभयो?
लगभग 8 बजीतिर होला, त्यसपछि श्रमदान आयो।
यो श्रम अभियान चाहिँ हजुरलाई कस्तो लाग्छ यहाँ आज त?
एकदमै एकदमै एकदम राम्रो लाग्छ, एकदमै एकदमै सबैले साथ सपोर्ट दिनुपर्छ हामीले, एकदमै राम्रो छ हाम्रो अभियान चाहिँ। हाम्रो हर्क साम्पाङ, मेयर हर्क साम्पाङ राज राईको चाहिँ अभियान एकदमै राम्रो छ र सबैले हामीले चाहिँ साथ सपोर्ट दिनुपर्ने हुन्छ हजुर
है। जस आज त निकै राम्रो श्रमदाताहरूको उपस्थिति पनि देखिरहेको छौँ होइन?
हजुर हजुर, होला सायद है।
झन्
म चाहिँ अब पाँचौँ पटक भयो आज सुद्धा। पहिला योभन्दा पनि धेरै थियो होइन, आज ठिकै छ, राम्रै छ। एउटा चाहिँ अस्तिको शनिबार आइएन, ठिकै छ, राम्रै छ बेला चाहिँ।
भनेपछि जे होस् तपाईँ श्रममा आइरहनुहुन्छ, इटहरी बसे पनि धरानलाई माया गर्नुहुन्छ है?
हजुर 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 एकदम, हजुर हजुर एकदमै हजुर।
इटहरी नगरपालिकामा हुनुहुन्छ तपाईँहरू, कसरी हेर्नु भएको छ यो धरानलाई?
धरानलाई त हामीले त एकदमै राम्रो नजरले हेरिरहेको छौँ होइन।
हजुर।
अन्त जुन भिजन छ हाम्रो यो धरान उपमहानगरपालिकाका हाम्रो मेयर हर्कराज साम्पाङ राईज्यूले चाहिँ एकदमै राम्रो गर्नुभएको छ। राम्रो कामलाई हामीले सपोर्ट गर्नुपर्ने छ, एकदमै राम्रो नै गरिराख्नु भएको छ। त्यो उसले चाहिँ हामीले हेरिरहेको छौँ। तर अब त्यही हो, अब राम्रो काम गर्ने मान्छेलाई चाहिँ यो हाम्रो देशमा चाहिँ खासै राम्रो नलाग्दो रहेछ।
हजुर।
के गर्न लागेको कुराहरू चाहिँ अब गर्न नसकेको अवस्था एकदम बाधा अर्चन भइरहेको छ हाम्रो मेयर साहबलाई, र हामीले चाहिँ यो सपोर्ट गर्नुपर्ने हुन्छ। अब मेयरले राम्रो काम गरिराख्नु भएको छ, त्यस कारणले चाहिँ खुट्टा तान्नका लागि चाहिँ गरेको जस्तो लाग्छ, विभिन्न पार्टीहरू मिलेर होइन, त्यो लाग्छ मलाई चाहिँ।
किराँत र यायोखा
इटरी उपमहानगरपालिका 1 19 20।
1 19 20।
हजुर हजुर हजुर।
ए आज कतिजना जति आउनु भएको छ?
अब लगभग हामी 20-25 जना होला, अब काउन्ट गर्न पनि भ्याएको छैन।
हाम्रो अध्यक्षज्यू पनि आउनु भएको छ होइन?
हजुर हजुर, अध्यक्षज्यू आउनु भएको छ, अनि पूर्व अध्यक्ष रामप्रसाद राईज्यू, अनि अब नन्दप्रसाद राईज्यू आउनु भएको छ, अनि अन्य सल्लाहकारज्यूहरू पनि आउनु भएको छ, छत्र कुमार राईज्यू सबै, अनि कार्य समितिका प्रायः सबै हामी आइरहेको छौँ।
ए
30-35 जना चाहिँ हुनुपर्छ हाम्रो। हजुर,
35-40 जना हुनुहुन्छ। ए हुन्छ नाना, हस् धन्यवाद छ।
हस् हस् हस्, धन्यवाद, सेवा।
हस् हस्। फटाफट काम भइरहेको छ। यो पाखा, यो जङ्गलमा फुल रोप्ने काम, बिरुवा रोप्ने काम भइरहेको छ। र आज किराँत र यायोखा इटहरीको पनि सहभागिता रहेको छ। यहाँ अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार, सेवा हजुर।
हजुर भाइ,
आइपुग्नु भयो आज इटहरीदेखि तपाईँहरू धरानमा बिरुवा रोप्नु?
हजुर हजुर भाइ, हजुर हामी पनि आइपुग्यौँ। यसो खास आज हाम्रो यहाँ आउने योजना त थिएन।
हजुर
हाम्रो धरानको नगर प्रमुख मेयरले जुन एउटा सुम्निमा र पारुहाङको शालिग निर्माणको लागि अभियान अगाडि बढाउनु भएको छ होइन, त्यसकै लागि हामीले चाहिँ आर्थिक सङ्कलन गरेर त्यो आर्थिक चाहिँ मेयर साहबलाई हस्तान्तरण गर्नको लागि हामी आएको थियौँ।
हजुर।
तर यहाँ चाहिँ आज पनि श्रमदान गर्दै हुनुहुन्छ भन्ने अब सूचना भएको हुनाले, हुन त सधैँभरि गरि नै राख्नु भएको छ होइन, प्रत्येक शनिबार गरि नै राख्नु भएको छ।
हरेक शनिबार श्रमबार भन्नुहुन्छ। हजुर हजुर।
अनि त्यही पनि हामी पनि यसो जाउँ न भनेर अनि आएको भाइ।
सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि पनि आर्थिक कलेक्सन गरेर ल्याउनु भएको छ।
हजुर ल्यायौँ भाइ। हामीले हाम्रो किराँत र यायोखा इटहरी वडा कार्य समिति 1 19 20 को तर्फबाट 7,13,000 केही रुपैयाँ हामीले चाहिँ आर्थिक आज हस्तान्तरण गरेको छौँ।
ए यो आज श्रमदानमा पनि आउनु भएको छ, आर्थिक सङ्कलन गरेर सहयोग पनि गर्नुभएको छ, साथसाथमा बिरुवा रोप्नु पनि आउनु भएको छ।
हजुर हजुर भाइ, एकदमै हामी
कसरी निहाल्नु भएको छ यो श्रमदानलाई तपाईँहरूले?
श्रमदान भाइ यो अत्यन्तै सराहनीय काम हो होइन।
हजुर हजुर
जबकि अब हाम्रो एउटा नेपाल एउटा सुन्दर देश होइन, विश्वमै सबैभन्दा अब चिनिएको सुन्दर देश भनेर भनिन्छ।
हजुर।
अब यहाँ चाहिँ हाम्रो देशको हरेक अब विकासको लागि हामीले मुख्य चाहिँ श्रमदान नै हो भनेर चाहिँ हामीले सोचेको छौँ होइन।
हो
श्रमदान नगरिकन देशको विकास नहुने रहेछ भन्ने कुराहरू यसो अब पुष्टि पनि भइरहेको छ।
हो हो हो।
त्यही भएर हामी पहिला पनि जब हाम्रो हर्क साम्पाङ मेयरज्यू धरानमा स्वतन्त्रबाट निर्वाचित हुनुभए पश्चात हामी पनि श्रमदानको चाहिँ एउटा अभियान सुरु गर्नुभयो।
निर्वाचित भए पश्चात सुरु गर्नुभयो श्रमदान।
अनि त्यसै सिलसिलामा हामी पनि श्रमदान गरौँ भनेर चाहिँ एउटा स्वच्छ हृदयले आएर हामीले पनि श्रमदान गर्न सहयोग गरेको थियौँ।
हो हो। जाँदा जाँदै के भन्न चाहनुहुन्छ हजुर अध्यक्षज्यू?
हजुर, अन्त्यमा अब जाँदा जाँदै होइन, अब श्रम गर्नु भनेको आफ्नै देशको लागि हो होइन।
हजुर
अब तपाईँ हामी नजुटिकन विकास हुँदैन होइन। श्रमको पनि अब श्रम गर्ने पनि एउटा विकासको मूलधार हो है। त्यसले गर्दाखेरि अब श्रमदान गर्नै पर्छ, यो अत्यन्तै अब राम्रै काम हो भनेर चाहिँ हामीलाई अब लाग्छ होइन।
हो हो हजुर।
त्यो भएकोले गर्दा हामी पनि यसो अब जाउँ न एकछिन भनेर हामी आएको।
हुन्छ, धन्यवाद छ हजुर। हस् हस्।
हस् भाइ, हस्, thank you भाइ। बोल्नु
कालीमाले कालीमाले हजुरको घरमा नि लाई मै ढली मली मै ढली मली हजुरको घरमा नि लाई मै ढली मली फुलै बेलीले फुलै बेलीले रमाइलो हेर्दैछु लाई छोरी चेलीले रमाइलो हेर्दैछु लाई छोरी चेलीले। घामै घमाइलो घमाइलो मेहेरले गर्दा पारे रमाइलो।
घामै घमाइलो
एकछिन घामै घमाइलो घामै घमाइलो मेहेरले गर्दा नि लाई गयो रमाइलो मेहेरले गर्दा नि लाई भयो रमाइलो। घाँसे डालेको आउँछौ कि साथी बामन चालेको घाँसै डालेको घाँसै
दर्शकवृन्द, यतिखेर हामी श्रमदानमा छौँ। सयौँको सयौँको सङ्ख्यामा श्रमदाताहरू यसरी देख्न सकिन्छ। यो पाखाइभरि बिरुवा रोप्ने काम भइरहेको छ। धेरैभन्दा धेरै बिरुवा रोप्ने काम भइरहेको छ र फुलहरू रोप्ने काम भइरहेको छ र यो रुख यो एरियामा धेरैभन्दा धेरै बिरुवाहरू रोप्ने काम भइरहेको छ यसरी। ल, यसरी काम भइरहेको छ। यो जङ्गल फाड्ने काम, मसिनो मसिनो बिरुवाहरू मारेर, बनमाराहरूलाई मारेर ठुल्ठुलो बिरुवा रोप्ने काम भइरहेको छ यहाँ।
खै के बनाएको बिरुवा रोप्न आँटेको? त्यहाँ त बाटो बनाएको छ भाइ, बाटो तल तल झर्ने।
नमस्ते नमस्ते, आज खुर्पा लिएर आउनुभयो?
नमस्ते। हजुर, यो खुर्पा लिएर आएको भन्दा पनि यो खुर्पा चाहिँ मेरो नाममा राजीनामा पास भएको अहिले।
ओ, कति बिरुवा रोप्नुभयो आज?
एकदमै। बिरुवा मैले यति नै रोपेँ भन्ने चाहिँ छैन कि, मैले भर्खरै भर्खरै 3-4वटा चाहिँ रोप्यौँ, त्यही हो।
ओहो, रोप्दै हुनुहुन्छ अझै?
हजुर, एकदम।
अनि
सत्य चाहिँ तितो हुन्छ अरे के, त्यो कुरा चाहिँ हामीले मन भन्नुभन्दा अगाडि आफूलाई पनि लागु छ छैन त्यो पनि विचार गर्नु पर्यो होइन।
हो हो हो
अनि रह्यो अर्को कुरा, सत्य कुरालाई हामीले पचाउन पनि सक्नुपर्छ। हामीले अरूलाई भन्ने मात्रै होइन, आफू आफूमा लागु पनि गर्नुपर्छ होइन। अरूलाई ताक्ने औँला एउटा हुन्छ, तर आफूलाई ताक्ने औँला तिनवटा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अरूलाई मात्रै हामीले नहेरेर व्यक्तिगत रूपमा म पनि कस्तो छु, म के गर्दैछु त्यो पनि हेर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने सन्दर्भमा मैले बनाएको थिएँ।
हो हो। अनि धरानको अहिलेको अवस्था हेरिराख्नु भएको छ झल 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 कि होइन, प्रत्यक्ष रूपमा कस्तो लाग्छ धरान?
एकदमै। हजुर।
मेयर साहब भन्नुहुन्छ धरान विकास धेरै भयो होइन, अब राजनीतिक दलका नेताजीहरू भन्नुहुन्छ धरान एकदम पछि पर्दै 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 गइसक्यो भनेर भन्नुहुन्छ।
यस्तो हो, यो कुरामा चाहिँ मान्छेको बुझाइ व्यक्तिगत तरिकाले बुझाइमा फरक पर्छ एक। दुस्रा भन्ने कुरो भने अब पार्टीगत हितमा पनि हक र हितमा पनि फरक पर्छ। किनभने स्वतन्त्र तरिकाले काम गर्ने आम नागरिक या कुनै पनि जनप्रतिनिधि होस् होइन, उहाँहरूलाई अहिले नेपालमा सहजता तरिकाको कार्यान्वयन गर्न दिइरहेको छैन, यो तपाईँ हामी नाङ्गो आँखाले देखिरहेको छौँ होइन।
हो हो हो
अनि रह्यो अर्को कुरो, तपाईँले कस्तो नजरले कस्तो हेरिराख्नु भएको छ भन्दाखेरि यो धरानमा चाहिँ मैले कस्तो नजरले हेरेको छु, मैले यो खुल्ला आँखाले हेरिरहेको छु होइन।
हो हो, संसारले हेरिरहेछ होइन।
तर म सबले, मैले मात्रै होइन, सबैले खुल्ला आँखाले हेरिएको छ।
हो
तर कानुन र न्याय चाहिँ पट्टी बाँधेर उभ्याइएको नारी, एकजना स्त्री जसलाई चाहिँ तराजु समातेर उभ्याएको थियो, उसको आँखामा त पट्टी बाँधेको रहेछ नि त।
हो
भन्नुको मतलब कानुन त पट्टी बाँधिएको रहेछ नि त होइन, न्याय त पट्टी बाँधिएको रहेछ नि त।
हो हो हो
त्यही विषयमा चाहिँ मैले धेरै उत्सुकता भन्दा नि मलाई चित्तै नबुझेर एक त हामी सबैले स्वतन्त्र तरिकाले हामीले अगाडि बढ्न पाउनुपर्छ। यद्यपि कतिजनाले त भनिरहनु भएको छ ढुङ्गा कोट्याएर माटो कोट्याएर हुन्छ, ढुङ्गे युगमा पुगिसक्यो।
हो
सायद त्यो ढुङ्गे युग चाहिँ अहिलेसम्म भएको भएदेखिलाई नेपाल धेरै अर्को हुन्थ्यो के।
हो
विभिन्न अब हामीले खाने हरेक पदार्थहरूमा अर्ग्यानिक हुन्थ्यो होइन।
हो
जुन चिज हामीले चाहिँ अन्न, फ्रुट, फल, के भन्छ अन्नहरू जति पनि लिन्थ्यौँ त्यो हामीले आफै उब्जाएर ढुङ्गे युग जस्तै अहिले अर्ग्यानिक तरिकाले हामीले काम गरिरहेको छौँ होइन, अर्ग्यानिक नै हुन्थ्यो।
हो
र अहिले धरानको सन्दर्भमा म बोल्न चाहँदाखेरि चाहिँ म के भन्छु भने अहिले जति पनि काण्डमाथि काण्ड, काण्डमाथि काण्ड, एउटा काण्ड सकिन पाएको छैन, अर्को काण्ड मचिरहेको छ होइन।
हो
यो काण्डमा चाहिँ म के भन्छु भने यदि के गलत नै छ भनेदेखिलाई हामीले पनि त आँखा खुल्ला आँखाले हेरेको छौँ नि त। सायद न्यायको ढोका ढकढकाउँदाखेरि बन्द भएको आँखा बन्द भएको एउटा स्त्रीलाई उभ्याए पनि सबैले हेर्ने त खुल्ला आँखा पारेर नै हेर्ने हो नि त।
हो हो।
न्यायको ढोकाहरू बन्द नहोस्, म चाहिँ यो भन्छु। किनभनेदेखिलाई तपाईँ होस् या म हो या के अरे आम जनता या कोही जनप्रतिनिधि, मानिस त मानिस हो नि त, व्यक्ति त व्यक्ति हो। इज्जत सबैभन्दा ठुलो कुरो इज्जत हो नि त, होइन?
हो हो।
त्यही भएर अरूलाई अरूको इज्जतलाई उछाल्नुभन्दा, अरूको इज्जतहरूलाई बेइज्जत बदनाम, अरूको नामलाई बदनाम गर्नुभन्दा चाहिँ मैले राम्रो सपोर्ट गर्न सकेको ठाउँहरूलाई चाहिँ मैले राम्रो कुराहरूलाई चाहिँ यो कुराहरूलाई चाहिँ मैले राम्रो तरिकाले देखाउनुपर्छ भन्ने एउटा भाव धारणा पनि हुनु पर्यो, होइन? अनि रह्यो अर्को कुरा चाहिँ, अब तपाईँले सोध्न चाहनुभयो, थोरै कुरा सोधेर धेरै कुरा निकाल्न खोज्नु भएको छ, त्यो मलाई राम्रो कुरा थाहा छ, राम्रोसँग थाहा छ, होइन?
हो हो।
म चाहिँ के भन्छु भने तपाईँहरू एज अ पत्रकार, एज अ युट्युबरहरू हुनुहुन्छ, होइन? तपाईँहरू चाहिँ कस्तो व्यक्ति हो भने जनताको कुरा जनप्रतिनिधिसँग र जनप्रतिनिधिको कुरा जनता र विश्वसम्म पुर्याउन सक्ने, जस्ताको तस्तै पुर्याउन सक्ने माध्यम भनेको तपाईँहरू हो, होइन?
हो हो।
तपाईँहरूको अधिकार, तपाईँहरूले गर्नुपर्ने तपाईँहरूको कर्तव्यहरूलाई चाहिँ राम्रोसँग निर्वाह गरिदिनु भयो, राम्रोलाई जस्तालाई त्यस्तै देखाइदिनु भयो भनेदेखिलाई सायद कसैको त्यो हेरी नाङ्गो आँखाले हेरेको कुराहरूलाई चाहिँ उनीहरूले नकार्न सक्दैन के। जति पनि कुराहरू देख्छ नि, मैले देखेको छु, ए अरूले देख्नु भएको छ, अहिले मैले बोलेको कुरो अरूले सुन्नुहुन्छ, होइन? त्यो सुन्नुहुँदा के एउटा उत्साह जाग्छ के, जो यहाँ आउनुभएको छैन नि धरानमा, जसले बाहिरबाट देखेर अरूको कुरा सुनेर, एउटा पत्रकारको कुरा सुनेर, एउटा के भन्छ अन्तर्वार्ता दिएको भरमा कुरा सुनेर कतिपय मान्छेहरूले ए यो ठाउँको मान्छे त गलत नै रहेछ भन्ने हुन्छ नि त।
हो
अस्तिको माहौलमा हेर्ने हो भनेदेखि धरानमा त मान्छे कोही पनि पाइला टेक्दैन भएको थियो, इभन म पनि टेक्दिनँ थिएँ होला यहाँ यो ठाउँमा म आएर मैले नबुझेको हुन्थ्यो भने, होइन?
हो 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 त्यो हो।
तर धरान के हो त? धरानमा श्रम गर्नुको कर्तव्य के हो, उद्देश्य के हो, यहाँनिर बिरुवा रोप्नुको उद्देश्य के हो, यो ठाउँलाई चाहिँ केन्द्रबिन्दु एउटा मुटु बनाउनुको उद्देश्य के हो त भनेर भनेदेखिलाई एक ठाउँ बनेन देश भन्छ, होइन? भन्छ नि, व्यक्ति बने समाज बन्छ, समाज बने राष्ट्र।
हो।
हाम्रो देश विकास गर्नु छ भने, हाम्रो देशमा परिवर्तन ल्याउनु छ भने, हाम्रो हरेक चिजहरूमा हामीले अगाडि बढ्नु छ भने एक व्यक्तिले सुरु गरेको अभियानलाई हातेमालो गर्नुपर्छ। कसैले खुट्टा तानातान गर्ने पार्टीगत हिसाबले होला, अब पार्टीगत तरिकाले पनि विभिन्न जनप्रतिनिधिज्यूहरू आउनुभएको छ, विभिन्न सङ्घ संस्थामा व्यक्तिहरू हुनुहुन्छ। यद्यपि हाम्रै माझमा पनि धेरै थरीका पार्टीका मान्छेहरू पनि हुनुहुन्छ होला, सबैजना स्वतन्त्र त छैन नि त।
हो हो। छैन।
तर स्वतन्त्रलाई र मेयर हर्क साम्पाङलाई सहयोग गरेर आएको होइन के यो भनेको हामीले गर्नुपर्छ, मेरो ठाउँको लागि मैले गर्नुपर्छ, यो ठाउँ नबने कहिले अर्को ठाउँ बन्छ भन्ने एउटा धारणा, एउटा हेतु, एउटा जिज्ञासा बोकेर आएको कारणले गर्दाखेरि आज हातमा हात, साथमा साथ एक व्यक्तिदेखि हजारौँ व्यक्तिसम्म पुगेको छ। यो कुरा चाहिँ हामीले जान्न जरुरी छ।
हो। यस्तो भन्दा भन्दै धरानमा श्रमदाताहरू, तपाईँ वर्षौँदेखि श्रम गर्दै हुनुहुन्छ यहाँ, होइन?
हजुर, एकदमै।
श्रमदाताहरूले टपक्कै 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 टिपेर पुलिस प्रशासनले लगेको छ, होइन? 9जना पुऱ्याइसकेको छ।
हजुर
अझै पनि लाने कुराहरू देखिन्छ, सुनिन्छ यता कता।
हजुर हजुर।
कस्तो लाग्छ तपाईँलाई?
अब म चाहिँ प्रशासकीय हिसाबमा हो भने म चाहिँ अनभिज्ञ छु एक त, होइन?
हो हो।
तर म चाहिँ के भन्छु भने यदि श्रमदानमा आउने श्रमदाताहरूलाई नै त्यसरी नै लगिन्छ भने सबैभन्दा पहिला कानुन खुलाइयोस्, के कारणले श्रमदातालाई उठाइँदैछ, किन उठाइँदैछ, श्रमदाता उठाउनुको उद्देश्य के हो, गल्ती के छ त्यो देखाउनु पर्यो। होइन भने बिहान चियाको चुस्की नसमात्दैखेरि, नलिँदाखेरिदेखि नै मान्छे समातेर लान पाइँदैन।
हो हो।
यो कुरा चाहिँ सहर्ष गलत हो, यो हामी पनि बुझ्न सक्छौँ। कारण के हो त्यो त खुलाउनु पर्यो नि त, नखुलाइकन कसैलाई समात्न पाइँदैन।
हो हो। यो देश सोच्न सकौँ, म देश बोल्न सकौँ, यो भेष लगाएकै कारणले पनि पक्राउ परेका भन्ने कुरा पनि छ क्या।
जब कुनै पनि भन्छ नि मान्छे कवि कवि कवि, कवि बन्नको लागि नै शब्द बुझ्न जरुरी छ, शब्दको अर्थ, अर्थभित्रको पनि उसको रहस्य बुझ्न जरुरी छ।
हो हो हो। हो।
जबसम्म यो टी सर्ट देखेर ए यो त श्रमदाता रहेछ, यसलाई पक्रेर खाँद्नुपर्छ भन्ने धारणा र हेतुले आउँछन् भनेदेखि त्यो मान्छे कुनै पनि कदाचित कुनै शब्दको कदर गर्दैन, कुनै कामको कदर गर्दैन। यद्यपि उसलाई माथिबाट आएको फोर्स र उहाँलाई आएको माथिबाट आएको आदेशको कारणले उहाँले उठाउनुहुन्छ भने त्यो चाहिँ सहर्ष गलत हो क्या।
हजुर।
किनभने देश बन्नको लागि म बन्न जरुरी छ, अरू होइन।
हो हो।
तपाईँले अरूलाई परिवर्तन गर्न चाहनुभयो भने कहिले पनि अरू परिवर्तन हुँदैन, परिवर्तन म हुनुपर्छ। जस्तो कि एकजना परिवर्तन भयो भने भन्छ नि मान्छेले, भनाइ छ नेपालीमा, नेपालीले भनाइ त्यतिकै राखेको होइन, अरूको भुलबाट सिक अरे। तर म मान्दिनँ यो अरूको भुलबाट किन सिक्ने, अरूको राम्रो कामबाट हामीले सिक्नुपर्छ। किनभने राम्रो कामलाई सधैँ सराहना गर्नुपर्छ, राम्रो कामलाई सधैँ हामीले सम्मान गर्नुपर्छ। अरूले भुल गरेर त त्यो भुलबाट के सिक्ने भन्दाखेरि मान्छेले भन्छ त्यो भुलबाट उसले त्यो गल्ती गर्यो, त्यो गल्ती गर्न हुँदैन भन्ने कुरो सिक्नु त पऱ्यो नि। तर थाहा छ मान्छेलाई त्यो गल्ती गर्न हुँदैन, तर पनि गर्छ के। भनाइ सिद्धान्त अलग होला, तर मान्छेको गराइ गलत गलत नै छ के। त्यो भएको कारणले अरूले राम्रो काम गरेको कुराहरूलाई चाहिँ हामीले सधैँ सराहना गर्नुपर्छ, राम्रो कामको इज्जत गर्नुपर्छ। आफूले कामलाई इज्जत दिए कामले आफूलाई गरेको कामले हामीलाई इज्जत दिन्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you so much, एकदमै खुसी लाग्यो होइन।
हस्, हजुर
पत्रकार भएर एकजना व्यक्तिसँग एउटा पत्रकारले गर्ने व्यवहार तपाईँहरूलाई पनि प्रश्न उठेको छ, एक त मैले पनि उठाएको थिएँ सामाजिक सञ्जालमा, सायद हेर्नुभयो होला होइन।
हजुर, हो
पत्रकार भनेको देशको चौथो अङ्ग त्यत्तिकै भनिएको होइन होइन।
हो,
जनताको शब्द सरकारसम्म, जनप्रतिनिधिसम्म, विश्वसम्म पुर्याउनु भनेको तपाईँहरूको ठुलो भूमिका निर्वाह हुन्छ, ठुलो भूमिका छ, निर्वाह भन्दा पनि ठुलो भूमिका छ होइन। यसलाई चाहिँ सही सदुपयोग गर्नुभयो भने योभन्दा राम्रो चाहिँ केही पनि होइन के। यानि कि अब मैले बोलेको कुराहरूलाई पनि गलत अर्थ निकालेर छोटो छोटो टिप्पणी, लेखा टिप्पणीहरू गरेर कतिजनाले बनाउनुहुन्छ, त्यो कार्य नगरियोस् होइन। बितेको कुरोहरूलाई लिएर फेरि अहिलेको समयमा लिएर, जुन समयमा भइसकेको कुरोहरूलाई अहिलेको समयमा लिएर कुनै विवाद पनि सुरु नगरियोस् होइन। जे छ जस्तो छ जस्तालाई त्यस्तै तरिकाले हेरौँ होइन। र अरूले भनेको भरमा चाहिँ ए यो मान्छे त गलत नै रहेछ भन्ने खालको धारणा नराखौँ। यदि तपाईँहरू कसैलाई त्यस्तो कौतूहलता लाग्छ भने आउनुहोस्, यो ठाउँमा हेर्नुहोस्, आफै बुझ्नुहोस्, तपाईँहरूको हरेक प्रश्नको उत्तर यहीँ पाउनुहुन्छ। अरूको मुखबाट आएको प्रश्नको जवाफ चाहिँ अलिकति चित्त नबुझ्दो हुनसक्छ। यही ठाउँमा आउनुहोस्, हेर्नुहोस्। सबैजनालाई स्वागत छ धरानमा।
हजुर,
यद्यपि म धरान बाहिरकै भए पनि हाम्रो ज्यान धरान बाहिर भए पनि मन धरानभित्रै छ, किनभने यो ठाउँ हामीले बनाउनुपर्छ, हामीले नगरे कसले गर्छ। त्यो भएको कारणले गर्दाखेरि सबैले श्रम गर्नुपर्छ। श्रम गरेको फल चाहिँ हामीले अवश्य एकदमै राम्रो पाउनेवालामा छौँ है।
हजुर,
अनि हावाको भरमा र हल्लाको भरमा कोही पनि नदौडौँ। जे छ जस्तो छ कौतूहलता आउनुहोस्, यही ठाउँमा तपाईँहरूको प्रश्नको उत्तर पाउनुहुन्छ। हस्, thank you so much.
हस्, धन्यवाद, हस् हस्। दर्शक महानुभाव, आज निरन्तर रूपमा काम चलिरहेको छ। यसरी निरन्तर रूपमा बिरुवा रोप्ने काम भइरहेको छ। यो पाखाइभरि रोप्नको लागि सम्पूर्ण महानुभावहरू उपस्थित रहेको छ, यहाँ देख्न सकिन्छ। बिहानैदेखि निरन्तर मेयर हर्क साम्पाङको नेतृत्वमा बिरुवा रोप्ने काम भइरहेको छ। यहाँ धेरैभन्दा धेरै सयौँको सङ्ख्यामा यसरी देख्न सकिन्छ। विभिन्न संस्थाहरू, विभिन्न स्कुलहरूबाट पनि यहाँ आउनुभएको छ बिरुवा रोप्नको लागि। धेरैभन्दा धेरै यसरी देख्न सकिन्छ।
म लोकप्रियका।
ल, यस्तो घारी रहेको छ, यो घारीलाई फाडेर बिरुवा रोप्ने काम भइरहेको छ यहाँ। धेरैभन्दा धेरै बिरुवा रोप्ने काम भइरहेको छ यहाँ।
ए यहाँ त भाइ भाइ निकाल्नु भाइ, निकाल्नु। के को बिरुवा यो चाहिँ?
सबै साथीहरू तलतिर आइदिनुहोस्।
आँखा देख्यो आन्टीको क्यापले त्यताको तिम्रो आँखा।
यही देशको कर्म,
यहाँ गर्नुपर्छ, यहाँ रोप्नुपर्छ होला एउटा दिदी।
गरेर त्यसको त जतिले नै पल्टाउँछ
यहाँ खन्नु न त्यो छोरा मान्छे।
बाक्लो हुँदैन। यहाँ रोप्नु यहाँ। अन्त धानालाई पनि लु खन्ती यसो चलाइदिनु।
हेलो साथीहरू, माथि छ सबै तल झर्दिनु होला। यो चारबारी पुरै खुल्ला छ, झर्दिनु खुले। सबै साथीहरूलाई बोलाउनु, तलतिर पुरा एरिया खाली छ, आउनु खुले। यहाँ बिरुवा सबै छ।
पसिना गनाउँछ भन्छौ भने तिम्रो मेरो लाभ पर्दैन अब। माटो चुन गनाउँछ
बाक्लो हुँदैन बाक्लो हुँदैन त।
मेरो साथ
के को लाज।
ओहो, लु नमस्ते हजुर, नमस्ते। बिरुवा रोप्नु भयो आज? आज मैले पहिलाचोटि देखेँ, तपाईँ धेरैचोटि आइसक्नुभयो कि आज कति औँ हप्ता?
थुप्रैचोटि आइसक्यो नि। म अस्ति आएको थिएँ, त्यो माथि फर्स्टचोटि अस्ति भयो नि श्रम, त्यति बेलाको। अनि
ए अरू ठिकै हुनुहुन्छ? कति बिरुवा रोप्नुभयो?
आज त मैले सयपत्री 2 मुठा।
ए धेरै रोप्नुभयो, 10 बोट।
10 बोट मात्रै हुन्छ दुई मुठामा, दुई मुठामा 10 बोट मात्रै हुन्छ।
ए धेरै पो रोप्नु भएछ है। भनेपछि एकदम मजा छ बिरुवा रोप्नुलाई।
मैले यहाँ तल बिरुवा रोपिरहेको छु, त्यहाँ जानुपर्ने छ हौ हेर्नु।
ए अहिले
पोहोर रोपेको कस्तो भयो हेर्नु।
ए पोहोर पनि आउनुभयो? ए हुन्छ, हस् हस्। अलङ्कार म्युजिक एकाडेमीबाट माथिबाट पासिङ गरेर यहाँ झारिरहेको देख्न सकिन्छ। ओहो, ल हाम्रो यहाँ कलाकार भेटियो आज।
देश बनाउने
ल अलङ्कार एकाडेमी स्कुलका, म्युजिक स्कुलका गुरुजी हुनुहुन्छ टोपी लाएर। गुरुजी नमस्कार। हजुर नमस्कार। अब भिरमा पो झुन्डिनु भएको छ त।
हुन्छ, तामा छ
ओहो, ल
कस्तो राम्रो बिरुवा लगेर जाउँ है।
ल बिरुवा लिएर जाँदै हुनुहुन्छ हाम्रा। कहाँदेखि आउनुभयो? नमस्कार हजुर।
हामी बेलबारी नगरपालिकाबाट। नमस्कार।
हजुर हजुर, बेलबारीदेखि आउनुभयो है?
बेलबारी।
ओहो, कति बिरुवा रोपिसक्नुभयो आज?
खै थुप्रै रोप्यो, सयपत्री फुलहरू रोप्यौँ, यस्तो थुप्रै।
आहा, कतिजना जति आउनु भएको छ?
हामी लगभग एक गाडी आएको छौँ, 50-60 जनाभन्दा बेसी नै छौँ होला।
धेरै हुनुहुन्छ है आज। ओहो, यो श्रमदान कस्तो लाग्छ तपाईँहरूलाई?
एकदम राम्रो लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ?
अब यहाँको अभियानहरू देखिरहेको हो, अनि आज चाहिँ सहभागिता हौँ भनेर आफ्नो घरको सबै कामहरू छोडेर भए पनि आयौँ।
ओहो, आउनुभयो।
हजुर।
ए हस्, हुन्छ, हस् हस्। बेलबारीबाट पनि पाहुनाहरू आइसक्नु भएको रहेछ बिरुवा रोप्नेको लागि, रोप्नको लागि। ल माथि भिरको टुप्पीमा पनि श्रमदाताहरू यसरी देख्न सकिन्छ। देश बनाउने हातहरू।
Sir click click.